आदरणीय दर्शकवृन्द नमस्कार। सुन्दर युरोपभित्रको नर्वे अनि नर्वेभित्रको सुन्दर ओस्लो, त्यही सुन्दर ओस्लोभित्रको यो रमणीय स्थानमा छौँ यतिखेर हामी र हाम्रो साथमा हुनुहुन्छ आजको हाम्रा यस कार्यक्रमका विशेष पाहुना, नेपाली साङ्गीतिक आकाशका चम्किला नक्षत्र, जो डेढ दशकदेखि नेपाली सङ्गीत साधनामा निरन्तर लागिरहनु भएको छ। बागलुङको गलकोटदेखि लोकगायन मार्फत आफ्नो साङ्गीतिक यात्रा सुरु गर्नुभएका गायक थानेश्वर गौतमसँगको साङ्गीतिक भलाकुसारीमा आज हामी छौँ र हामीलाई प्रविधिमा साथ दिइरहनु भएको छ मिडियाकर्मी गणेश सुनुवारजी। आउनुहोस्, आजका हाम्रा कार्यक्रमका विशेष अतिथि थानेश्वर गौतमलाई स्वागत गरौँ।
हजुर, धन्यवाद विष्णु भाइ। हाम्रा टेक्निकल मित्र हुनुहुन्छ आदरणीय यस नर्वेका चर्चित व्यक्तित्व हुनुहुन्छ गणेश सुनारजी, उहाँलाई पनि हार्दिक धन्यवाद। र यो अनलाइन च्यानल हेरेर बस्नुहुने मेरा लाखौँ लाख आदरणीय दर्शक श्रोताहरूमा हार्दिक नमस्कार टक्राउन चाहन्छु। विशेष गरी नर्वेको ओस्लो यति मिठो सुन्दर ठाउँ, हरियाली वातावरण, पछाडि बगैँचा छ, यस्तो ठाउँमा बसेर हाम्रो साङ्गीतिक कुराकानी गर्ने अवसर मिल्यो। यसको लागि हजुरहरू दुवैजनालाई हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु र सम्पूर्ण सबैजनालाई नमस्कार।
युरोपको साङ्गीतिक यात्रामा हुनुहुन्छ, कतिको व्यस्त चलिरहेछ कार्यक्रमहरू?
असाध्यै निकै रमाइलो यात्रामा छु म। एनआरएनए जर्मनीमा भएको जुन रिजनल मिटिङ छ नि एनआरएनएको क्षेत्रीय सम्मेलन, त्यसको लागि म आएको थिएँ फ्र्याङ्कफर्टमा। त्यसपछि मेरो साङ्गीतिक यात्रा सुरु भएको छ। मेरो जर्मनी हुँदै बेल्जियम, म अस्ट्रिया पनि पुगेँ। अस्ट्रियामा त 3वटा प्रोग्राम हुनै बाँकी छ। र यात्राकै क्रममा नर्वे, मलाई आउन मन लागेको देश पनि असाध्यै सुन्दर देश। वास्तवमा यहाँका हाम्रा दाजुभाइ, नेपाली दाजुभाइ दिदीबहिनीहरू पनि असाध्यै राम्रो मनका, असाध्यै साँच्चीकै कार्यक्रम पनि असाध्यै राम्रो भयो भनौँ न। यस्तो ठाउँमा आउने अवसर मिल्यो, यसको लागि नेपाली पोर्तुगिज समाज नर्वेलाई पनि हार्दिक हार्दिक धन्यवाद। तपाईँहरू सबैजनालाई यति मिठो वातावरण, यति मिठो माया, यति मिठो साथको लागि।
हिजोको कार्यक्रममा अत्यन्तै दर्शक श्रोताहरूलाई यहाँले छमछम्ती नचाउन सफल हुनुभयो। नर्वेका इतिहासमा यस्ता कार्यक्रमहरू हामीले कमै गर्ने अवसर पाएका छौँ। हिजोको कार्यक्रम हामीले यहाँ गरेको नर्वेको कार्यक्रममा अन्य देशहरूमा हुने कार्यक्रमहरूमा हजुरले कस्तो अन्तर पाउनु भएको छ?
एकदमै वास्तवमा फरक, प्रत्येक देशको वातावरण फरक फरक हुनसक्छ, प्रत्येक देशका व्यक्तित्वहरू फरक फरक हुन सक्नुहुन्छ। तर मेरो साङ्गीतिक यात्राको यो एउटा अत्याधिक मिठो पल हो। वास्तवमा नर्वे सुनिन्थ्यो संसारकै सभ्य देश, संसारकै खुसीको देश भन्ने सुनिन्थ्यो। वास्तवमा मलाई साँच्चीकै रियालिटी लाग्यो, वास्तविकता लाग्यो। किनभने यहाँको व्यक्तित्वहरू, नेपाली दाजुभाइ दिदीबहिनीहरू पनि असाध्यै आत्मीय हुनुहुँदो रहेछ। साँच्चीकै मनका धनी, साँच्चीकै सङ्गीत, नेपाली सङ्गीतलाई माया गर्ने, नेपाली कलाकारलाई असाध्यै ऊर्जा दिने व्यक्तित्वहरू भेटेँ मैले। साँच्चीकै दिलदेखि नै कार्यक्रम राम्रो भयो। सबैजनाको प्रतिक्रिया अनुसार यस्तो कार्यक्रमहरू चाहिँ वास्तवमा साँच्चीकै राम्रो प्रोग्राम भएको सबैले अनुभूति गर्नुभएको जस्तो लाग्यो मलाई।
पछिल्लो चरणमा यहाँले तिजको लागि भनेर दिदीबहिनीहरूका लागि विशेष गजल लिएर आउनुभयो। यो गजलको राज बताइदिनुहोस् न अलिकति।
नाचिन्छ, गाइन्छ, माया लाइन्छ, आफू त तिजमा पनि गजल गाइन्छ। स्पेसल्ली म शास्त्रीय सङ्गीतको मान्छे, गजल गाउँछु। म रोइला, सालैजो, पञ्चेबाजा सबै गाउँछु। तर मलाई गजलका श्रोताहरूले गजल गायक भनेर चिन्नुहुन्छ, दर्शकहरूले गजल गायक भनेर चिन्नुहुन्छ भने मलाई लोकसङ्गीतको श्रोताहरूले, दर्शकहरूले लोकसङ्गीतमा सालैजो, रोइला, पञ्चेबाजा भनेर चिन्नुहुन्छ भने म फिल्मी सङ्गीत पनि, फिल्मी गीत पनि गाएको छु। फिल्मतिर गाउँदा मलाई फिल्मी गायक भनेर पनि चिन्नुहुन्छ। तर स्पेसल्ली मेरो गजल विधालाई विशेष श्रोताहरूले, दर्शकहरूले मन पराउनुहुन्छ र लोकसङ्गीतलाई पनि उत्तिकै मन पराउनुहुन्छ। धेरै बढी जसो गजल गाउने भएको हुँदा मैले तिजलाई पनि गजलमा जोडियो। नाचिन्छ, गाइन्छ, माया लाइन्छ, आफू त तिजमा पनि गजल गाइन्छ। प्रभा बर्तौलाको शब्द, मेरो सङ्गीत र आवाज अनि मेरी बहिनीहरू सरू गौतम र कबु गौतम दुवैजनाले गाउनुभएको यो गीत अत्याधिक लोकप्रिय बनेको छ अहिले। यो गीत गाउँदा हिजो भनौँ न सबैजना, मैले तिनचोटि गाउनु पऱ्यो रिपिट गरेर, त्यति जम्यो।
नाचिन्छ गाइन्छ माया लाइन्छ, हे नाचिन्छ गाइन्छ माया लाइन्छ, नाचिन्छ गाइन्छ माया लाइन्छ, आफू त तिजमा पनि गजल गाइन्छ, आफू त तिजमा पनि गजल गाइन्छ। यसरी गाउँदा सबैजना झुम्नुभयो, रमाइलो गर्नुभयो, वास्तवमै नाच्नुभयो क्या।
यहाँका धेरै विधामा हामीहरूले गीत सुन्न पाउँछौँ। यो नेपाली साङ्गीतिक क्षेत्रको एउटा अत्यन्तै राम्रो पक्ष पनि हो। यहाँको गजल, रोइला, सालैजो, त्यसै गरी पञ्चेबाजा, यो सबै गीतहरूमा यहाँ गाउन सक्नुहुन्छ। यो सबै खालको प्रेरणाको स्रोत तपाईँको के हो?
वास्तवमा म त अब सानैदेखिको सङ्गीतको रुचि। मैले रेडियो सुन्दाखेरि म बागलुङमा जन्मेको, लोकसङ्गीतको खानीमा हुर्केको मान्छे, म लोकसङ्गीतको माटोले नै मलाई लोकगायकको रूपमा पठाएको थियो। मेरो इच्छा, मेरो सबै खालको गीत गाउने सुन्ने मेरो त्यतिखेर पनि म स्कुल पढ्दा पनि म सानै उमेरमा पनि मैले रेडियोहरू बजाउँदा हिन्दी गीतहरू होस् या मैथिली, भोजपुरी, नेपाली गीत पनि पूर्व पश्चिम उत्तर दक्षिण सबै खालको गीत मैले सुन्थेँ। मलाई सबै खालको सङ्गीत मन पर्थ्यो। मलाई कुनै पनि सङ्गीत मन नपर्ने भन्ने छैन। वास्तवमा सङ्गीतको अन्तर्राष्ट्रिय भाषा हो सङ्गीत भनेको। सङ्गीतको ल्याङ्ग्वेज नबुझे पनि त्यो भाव, अन्तर्निहित भाव चाहिँ जुन देशकोले पनि बुझ्नुहुन्छ। हामीले जापानको भनौँ, नर्वेको, नर्वेजियन म्युजिक पनि मलाई मनपर्छ, किनभने त्यो सङ्गीतको भावले मलाई टच छुन्छ। त्यसपछि म सङ्गीत अध्ययनै गरेँ भनौँ न, मेरो शास्त्रीय सङ्गीतै अध्ययन गर्ने क्रममा मैले मास्टर डिग्री पनि मैले सङ्गीतमै विषयमै सिद्ध्याएँ। एकातिर मेरो लोक सङ्गीतको पाटो छ भने अर्कोतिर शास्त्रीय सङ्गीत र गजलको पाटो छ। एउटै गायकले शास्त्रीय सङ्गीत पनि गाउने, लोकगीत पनि गाउने, रोइला पनि गाउने, सालाजे पनि गाउने गर्न सम्भव छैन। यो बिल्कुलै फरक विषय हो। तर मेरा श्रोता दर्शकहरूले मलाई त्यो रूपमा पाउनुभएको छ। थानेश्वर गौतम हरेक खालको गीत गाउन सक्ने गायक र नेपाली गजलमा पनि मैले फरक सङ्गीत, फरक खालको शैलीलाई मैले प्रायोरिटी दिएको छु। फरक खालको सङ्गीतलाई मैले कि मलाई केही चेन्ज ल्याउनुपर्छ नेपाली सङ्गीतमा भन्ने लाग्छ मलाई। किनभने एउटै धारमा चलिरहेको चिजलाई फरक खालकोमा ल्याउनु, फरक खालको आवाज दिनु, फरक खालको सङ्गीत ल्याउनु पनि यो चान्चुने विषय होइन। मैले यसमा प्रयास गरेको छु।
पछिल्लो समयमा तपाईँलाई गजल लगाइनछौ भन्ने, गाजल लगाइनछौ भन्ने गजलले निकै चर्चाको शिखरमा पुर्यायो। त्यो नेपाली सङ्गीतमा एउटा नयाँ आयाम थियो अथवा त्यो पुरानैमा हजुरले कन्टिन्यू गर्नुभएको थियो?
बिर्सिएर श्रृङ्गारमा गाजल लगाइन छेउ, हैत्तेरिका हतारमा गाजल लगाइन छेउ, यो मेरो साङ्गीतिक जीवनको टर्निङ पोइन्टै हो। यो गजल पुरु लम्साले लेख्नुभएको, शब्द लेख्नुभएको यो गजल मेरो सङ्गीत र आवाजमा रहेको छ। भिडियो पनि असाध्यै मिठो बनेको छ। अहिले उहाँ त हाम्रो सामु हुनुहुन्न, आलोक नेम्बाङ, चर्चित निर्देशक आलोक नेम्बाङ, उहाँले निर्देशन गर्नुभएको यो भिडियो अत्याधिक राम्रो बनेको छ। सबै खाल भनौँ न यो गजलमा सङ्गीत पक्ष, किनभने एउटै ट्रेनमा मैले भने नि अघि एउटै धारमा गजल भन्ने बित्तिकै सोलो प्याटर्न, एउटा आलाप गर्ने अनि राति सुन्ने बेलामा मात्रै सुत्ने, सुत्दा के अरे सुन्ने टाइपको हो गजल हो भन्ने सुनिन्थ्यो नि। मैले गजललाई अलिकति ट्रेन्ड चेन्ज गरिदिएको छु कव्वाली शैलीमा। गजलमा हिजो नै तपाईँले देख्नुभयो, हिजोको यही गजलमा मैले दुईचोटि गाएँ, मैले रिपिट गरेर कति नाच्नुभयो। यो गीतमा छुट्टै इनर्जी छ। मलाई देशदेखि विदेशसम्म बस्ने मेरा सम्पूर्ण मेरा दर्शक श्रोताले भन्नुहुन्छ कि सयौँचोटि सुन्दा पनि धित मर्दैन, जति हेरे पनि जति सुने पनि धित मर्दैन, यो गजलमा के जादु छ भन्नुहुन्छ। मलाई खुसी लाग्छ आफूले सिर्जना गरेको चिज, आफूले गाएको विषय के अरे गजल यति विधि मन पराउँदा मलाई खुसी लाग्छ। वास्तवमा यो नेपाली गजलकै एउटा नमुना हो।
नेपाली सङ्गीतका श्रोताहरूले थानेश्वर गौतमका 5वटा विधा पाइसके, अब छैठौँ विधामा कस्तो प्रस्तुतिमा पाउनेछन्?
मैले अलिक फरक खालको विषय पनि रोज्दैछु। मैले अलिकति पप टाइपको डान्सिङ, पोखराको बजारमा भेटेँ दुईटी ब्युटी, रात दिन हुने भयो उतै मेरो ड्युटी, यो एउटा फरक खालको गीत पनि मैले गाएको छु। यो नेपाल गएपछि मैले भिडियो बनाउँछु। यो मलाई लाग्छ सङ्गीतमा केही फरक प्रयोग गरौँ, फरक नयाँ चिज ल्याउँ। मैले राष्ट्रिय भावको गीतहरू पनि गाएको छु, शास्त्रीय सङ्गीत टाइपको। एउटा सपुत जन्मे हुन्थ्यो देश उठाउने, विभाजित मनहरू एक ठाउँ जुटाउने। हाम्रा कतै मनहरू टुटेका छन्, कतै छुटेका छन् भने यो गीतले पक्कै जोड्नेछ। देशले सच्चा सपुतको खोजी गरिरहेको छ। वास्तवमा हाम्रो देशमा म आएर संसारको नमुनाका देशहरू हेर्छु, विकासको चरम सीमामा छन्। अब हाम्रो देश पनि मलाई लाग्छ चरम सीमामा पुग्नेछ, देशमा सच्चा सपुत भइदिए भने। वास्तवमा संसारकै प्राकृतिकको धनी देश हो हाम्रो नेपाल। विश्वले नै गर्व गर्छ नेपाललाई। यहाँ आउँदा हामी नेपाली हुनुमा जति गर्व गर्छौँ, साँच्चीकै माया गर्दो रहेछन् विदेशीहरूले पनि नेपाली भनेपछि। यो त्यस्तो देशलाई हामी सुन्दर बनाउने कोसिस गरौँ।
तपाईँहरू अब गायक कलाकारहरू, त्यसै गरी हाम्रो देशका नेताहरू पनि विदेशमा धेरै भ्रमण गरिरहनुहुन्छ। नेपाल विकास नहुनुमा यसको पछाडि के छ? तपाईँहरू कला क्षेत्रमा काम गर्ने मान्छेहरूले के देख्नुहुन्छ?
मैले चाइनाको म्युजिक हिस्ट्री पढ्दाखेरि चाइनाको कुनै पनि, चाइना त ठुलो प्रान्त छ, ठुलो देश छ, कुनै पनि प्रान्तमा त्यहाँका जनताहरू राम्रा छन् कि छैनन्, त्यहाँका शासकहरू राम्रा छन् कि छैनन् भन्न त्यहाँको सङ्गीत सुनिन्थ्यो अरे। सङ्गीत सुनेपछि सभ्य सङ्गीत, राम्रो सङ्गीत छ भने त्यहाँका शासकहरू, शासन व्यवस्था एकदमै राम्रो छ भन्ने बुझिन्छ। अब हाम्रो नेपालको परिवेशमा के छ भने कतिपय कुराहरू सङ्गीत अहिले विभिन्न सङ्गीतमा छाडापन आइरहेछ नि। धेरै राम्रा गायकहरू हुनुहुन्छ, राम्रा सर्जक हुनुहुन्छ, अग्रजहरूले कति राम्रो प्रेरणा दिनुभएको छ हामीलाई। उहाँहरूकै देनले हामी गायक भएका छौँ, हामी सङ्गीतमा अगाडि बढिरहेका छौँ, हाम्रो कल्चरलाई अगाडि बढाइरहेका छौँ। गीत मान्छेले कस्तो सुन्छ त, कस्तो नाच्छ, के गर्छ भन्ने कुरामा देशको कल्चर जोडिएको हुन्छ कि। कुनै पनि कल्चरलाई ध्वस्त गर्नु छ भने त्यहाँको कुनै पनि देशको राजनीतिक अवस्थालाई ध्वस्त गर्नु छ भने त्यहाँको कल्चर ध्वस्त गरिदिनुपर्छ भन्ने भनाइ पनि छ। वास्तवमा हाम्रो देशमा अलिकति कल्चर मलाई लाग्छ केही कुराहरू सांस्कृतिक के भनौँ न राजनीतिक कल्चरहरू अलिकति बिग्रिनुमा राजनीतिज्ञहरूको पनि केही कुराहरू हात छ। किनभने उहाँहरूले जस्तो कुराहरू सिकाउनुहुन्छ, जस्तो कुराहरू दिनुहुन्छ, जनताहरूले पनि त्यस्तै चिज पाउने हो। मलाई लाग्छ उहाँहरू आउनुहुन्छ होला यहाँ, यस्तो यस्तो देशहरूमा आउनुहुन्छ होला। उहाँहरूले वास्तवमा यो सिकेर, यहाँको टेक्नोलोजीहरू सिकेर देशमा गरिदिएको भए भनौँ न यहाँको चाहिँ विकास यस्तो यस्तो विकासलाई नेपाली जनतामा दिलसे प्रस्तुत गरिदिएको भए कति राम्रो हुन्थ्यो होला। मलाई लाग्छ उहाँहरूले यो कुरा प्रेरणा लिनुहुनेछ, सिक्नुहुनेछ। यस्तो यस्तो सभ्य देश छ, यस्तो यस्तो चाहिँ नि हाम्रो देश पनि असभ्य होइन, हामी मनका धनी छौँ, सभ्य छौँ, हाम्रो कल्चर धनी छ, हाम्रो चार जात 36 वर्णको साझा फुलबारी देश, साँच्चीकै विविध जात जाति भाषा वेशभूषा भएको देश। हामी सङ्गीतका उत्तिकै धनी छौँ। प्रत्येक भाषामा प्रत्येक मैले चौधरी गीत पनि गाउँदैछु अहिले, मैले मैथिली भोजपुरी गीत गाउँदैछु। म बागलुङको मान्छे भए पनि मलाई किनभने मैले नेपालीहरूको मनलाई, नेपालीहरूको भावलाई मैले बुझेको छु। किनभने हामी यति धनी छौँ हामी, तर वास्तवमा हाम्रो राजनीतिक अस्थिरताले गर्दा कतिपय चिजहरू अलिकति फरक पाउँछौँ हामी। तर हामी यति स्ट्रङ छौँ नि हामी मनका, हाम्रो कहिले पनि कसैले पनि हामीलाई छुटाउन सक्दैन।
अब फेरि सङ्गीततर्फै फर्कौँ। तपाईँले धेरै गीत गजलहरू गाउनुभयो, तपाईँ आफैलाई अत्यन्तै बढी गाउनुभएको, तपाईँले धेरै दर्शक श्रोताहरूले गाइदिनुहोस् गाइदिनुहोस्, वन्स मोर वन्स मोर भनेर मागिरहेको एउटा गीत तपाईँको स्वरमा सुनाउनु।
बिर्सिएर श्रृङ्गारमा गाजल लगाइन छ्यो, बिर्सिएर श्रृङ्गारमा गाजल लगाइन छ्यो, है तेरी कतारमा गाजल लगाइन छ्यौ, गाजल लगाइन छ्यौ। यो गजल अत्याधिकै मैले एकचोटि होइन 3-4 चोटि गाउनु परेको छ सबैजनाको माग अनुसार।
अब यस पछाडिका युरोपका अन्य देशहरूमा साङ्गीतिक प्रोग्रामहरू कहाँ हुँदैछ हजुरको?
मेरो नर्वेको साङ्गीतिक प्रोग्राम सकियो, असाध्यै शानदार भव्य भयो। यसले मलाई छुट्टै छुट्टै शक्ति दिएको छ। यसपछि मेरो इटालीको रोममा साङ्गीतिक कार्यक्रम हुँदैछ। त्यसपछि मेरो पोर्चुगल छ, अस्ट्रियामा मेरो भियनामा 3वटा प्रोग्राम छ, अनि ग्राजमा छ, अनि त्यसपछि मेरो पोर्चुगलमा छ, अनि फिनल्यान्डमा छ, स्विडेनमा छ।
आजभोलि नेपालबाट धेरै कलाकारहरू विदेशमा साङ्गीतिक प्रस्तुतिका लागि भनेर आउने गर्छन्। यसरी विदेशमा आएर नेपाली कलाकारहरूले प्रस्तुति गर्दाखेरि त्यसको सन्देश नेपालमा कस्तो छ, के महसुस गर्नुहुन्छ तपाईँ कलाकारहरू पनि र नेपाली श्रोता दर्शकहरूले त्यसको के प्रतिक्रिया हुन्छ नेपाली सङ्गीतमा?
एकदमै राम्रो, किनभने हामी एउटा देशको प्रतिनिधित्व गरेर आएका हुन्छौँ, कलाकार देशको कल्चर बोकेर यहाँ आएका हुन्छौँ। हामी कलाकारले हाम्रो देशको कस्तो छ त वस्तुस्थिति, हामीले के दिन सक्छौँ त यहाँका मान्छेहरूलाई राम्रो चिज भनेर हामी आउँछौँ। पक्कै राम्रो सन्देश दिनुपर्छ हामी आएर। यहाँ बसेका नेपालीहरू पनि साँच्चीकै मनका धनी, साँच्चीकै, किनभने आफ्नो कल्चरलाई माया गर्ने, किनभने वर्षौँदेखि उहाँहरू बसिराख्नु भएको छ, आफ्नो माटोलाई छोडेर आउनुभएको छ, तर उहाँहरूको मन त स्वदेशमै छ। घुम्टे मुनि कौलेनी साइली त्यहीँ तल दरीमा, जिन्दगीभरि प्रवासी भइयो यो कस्तो करीमा, शीतको थोपा पातैमा टल्क्यो जहाँ बसे नि गाउँघरकै झझल्को। वास्तवमा हामी यहाँ बसेर यति राम्रो देशमा छौँ, हामी सुख सुविधामा छौँ र पनि हजुरहरू हुनुहुन्छ र पनि देशकै डाँडापाखा, उकाली ओह्राली, त्यो चौतारी, त्यो पिपलको बोट, त्यो बरको रुख सबैलाई याद आइरहेको छ। त्यही सङ्गीत सुन्दा त उहाँहरू झम्टिनुहुन्छ, भावविह्वल हुनुहुन्छ, नाच्नुहुन्छ, बसेर उठेर हिजो कति नाच्नुभयो, खुट्टा दुख्यो भन्नुभयो सबैजनाले साँच्चीकै बसेर। किनभने यही प्रेरणा, यही चिज बोकेर हामी जान्छौँ फेरि उता हामीलाई, किनभने वास्तवमा हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरू यहाँ हुनुहुन्थेन भने हामीले कलाकारहरू पनि आउने अवसर मिल्थेन। वास्तवमा उहाँहरूलाई यो ठुलो श्रेय जान्छ यहाँ बसेका दाजुभाइ दिदीबहिनीहरूलाई। साँच्चीकै तपाईँहरूलाई धेरै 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 धन्यवाद छ।
दर्शकवृन्द, यतिखेर हामी नेपाली साङ्गीतिक क्षेत्रका बहुमुखी प्रतिभा थानेश्वर गौतमसँगको साङ्गीतिक भलाकुसारीमा छौँ। थानेश्वरजी, यहाँले आफ्नो साङ्गीतिक यात्रा सुरु गर्दाखेरिका अवस्थाहरू कस्ता थिए त्यो बताइदिनुहोस् न।
साँच्चीकै मेरो मनको कुरा विष्णु भाइ, म 2056 सालको एसएलसी एउटा झोला बोकेर, परिवारमा एक्लो छोरा, मेरो दिदीबहिनी दाजुभाइ कोही पनि छैन, बुवा आमाको एक्लो छोरा। वास्तवमा बुवा आमालाई चटक्क छोडेर म काठमाडौँ भित्रिँदा, घरबाट बाहिरिँदा उहाँहरूको त्यो मनको भाव, एउटा छोरो घरमै बस्दियोस्, सँगै बस, त्यहीँ गाउँमै पढोस्, हाम्रो सेवामा तल्लीन होस् भन्ने चाहनुहुन्थ्यो होला। तर मैले उहाँहरूको भावलाई मैले बुझ्न सकिनँ र किनभने मेरो एउटा सङ्गीतमा छुट्टै लगाव थियो। तर बुवा आमाले त आफ्ना छोराछोरीलाई कहिले पनि नराम्रो सोच्नुहुन्न, आफ्ना छोराछोरीले जतिको जे कुरा जिद्दी गर्छ त्यो कुराहरू उहाँले दिएरै छोड्नुहुन्छ। मलाई काठमाडौँ पठाउनु भयो। काठमाडौँ गएपछि अब एउटा झोला बोकेर निस्केको मान्छे, त्यहाँ काठमाडौँको भवसागर छ, 14 अञ्चल 75 जिल्ला, देशदेखि विदेशसम्मको जुन मान्छेहरूको भिड, त्यो भिडमा एक्लो मान्छे सङ्घर्ष गर्नु कुनै कुरा सामान्य होइन। मेरो लागि चुनौती थियो। कोठा खोजेर बस्नुपर्ने, कोठा भाडा तिर्नुपर्ने, आफ्नो सङ्गीत यात्रा, सङ्गीतलाई सिक्नुपर्ने, राम्रो गुरु छानेर सङ्गीत सिक्न नसक्ने अवस्था, राम्रो ठाउँमा सङ्गीत चाहेर पनि सिक्न सक्ने, जान सक्ने वातावरण नहुँदाको अवस्था, कतिपय बेला सङ्गीतलाई चटक्क छोडेर हिँडौँ जस्तो लाग्थ्यो, विभिन्न अभावहरूले, विभिन्न पीडाहरूले। तर कहिले पनि मलाई आफ्नो इनर्जीलाई मैले कम गरिनँ, किनभने मैले नेपाली सङ्गीत क्षेत्रमा केही गर्नु थियो। मेरो खुबी, थानेश्वर गौतमको खुबी यो छ भन्ने कुरा मलाई थाहा थियो। किनभने सबैभन्दा पहिला आफूलाई थाहा हुन्छ कि आफ्नो क्वालिटी के छ भन्ने कुरा, आफ्नो खुबी के छ भन्ने कुरा जोसुकैलाई पनि। ममा एउटा केही कुराहरू मलाई जानकारी थियो आफैमा, मैले केही गर्न सक्छु, थानेश्वर गौतम पछि नहट भन्ने मेरो एउटा अन्तरात्माले मलाई भनेको थियो। मेरा धेरै दाजुभाइ दिदीबहिनीहरूले मलाई सपोर्ट गर्नुभयो, साथ दिनुभयो। आज म थानेश्वर गौतम छु। थानेश्वर गौतम नेपाली सङ्गीत क्षेत्रमा एउटा फरक आयाम ल्याउन सफल थानेश्वर गौतम भनेर चिन्नुहुन्छ। यो सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीको लागि गर्वको विषय बनेको छ। आज म यो हुनुमा, म बिचमा भौतारिएर म कतै गइदिएको भए सायद आज थानेश्वर गौतमलाई हजुरले देख्नुहुने थिएन यो ठाउँमा, हजुरले मलाई पाउनुहुने थिएन। सङ्घर्षका पीडाहरू त हजुरहरूले सायद सुनायो भने आँसु झर्न सक्छ। सबै कुराहरू कथा व्यथाहरू नखोलौँ। त्यो बिचको स्ट्रगल सिक्दा, काठमाडौँमा बस्दा डुल्दा भएका विभिन्न व्यक्तिहरूले हतोत्साह गरेको पनि कतिपय ठाउँमा भेटिन्छ।
कसैको पनि त्यस्तो कुरालाई नसुनेर भनौँ न आफ्नो अडानलाई अगाडि बढेँ म। भनौँ न आज यति माया पाएको छु, संसार घुम्ने अवसर पाएको छु, यही मेरो लागि एकदमै प्रेरणा बन्छ।
लाखौँ दर्शक श्रोताहरूको प्रेरणा त यहाँलाई छँदैछ सधैँभरि। तपाईँले स्पेसल्ली एकजना मान्छेलाई नै सम्झिनु पर्दा जसले तपाईँलाई यो सङ्गीतको दुनियाँमा डोर्याउन सक्यो, तपाईँको अन्तर्मनको इच्छा बाहेक तपाईँलाई यो क्षेत्रमा धकेल्ने मान्छेको नाम लिनुपर्दा तपाईँले कसैलाई लिन चाहनुहुन्छ?
सबैभन्दा मैले सम्झिन चाहन्छु मेरो आमालाई। मेरो आमा, मैले देखाउन चाहन्थेँ मैले आजको यो मेरो थानेश्वर गौतम छोरा भनेर, तर मैले देखाउन सक्दिनँ आमालाई, किनभने मेरो समक्ष मेरो आमा हुनुहुन्न। मलाई जीवनमा सबैभन्दा ठुलो पीडा लाग्छ। मैले सानोमा गीत गाउँदा रुनुहुन्थ्यो, कसले पोथ्यो निधारमा रगतको टिका, यो जिन्दगी आज मलाई किन लाग्छ फिका भन्ने एउटा गीत मैले सुन्थेँ, मैले गाउँथेँ। त्यो बेलामा आमा भक्कानेर रुनुहुन्थ्यो, मलाई याद छ। मैले नारायण रायमाझीका गीतहरू, नारायण गोपालका गीतहरू गाउँदा आमा भक्कानेर रुनुहुन्थ्यो, यो छोरासँग के छ यस्तो चिज, के गर्ने होला यसले भनेर भक्काइनुहुन्थ्यो। म काठमाडौँ छिरेर मैले सङ्गीतका एक दुईवटा एल्बम निकाल्दा आमा अति खुसी हुनुहुन्थ्यो। मेरो बुवा मलाई आज बुवाको मुख हेर्ने दिन पनि छ, हामी यो अवसरमा हामी कुराकानी गर्दैछौँ। बुवालाई मैले एउटा पोस्ट गरेको पनि छु, किनभने यो मेरो पोस्ट भनेको बुवाप्रति समर्पण हो। बुवा बागलुङमा हुनुहुन्छ, उहाँप्रति मेरो बुवा आमाकै कारणले वास्तवमा म यो छु। र सङ्गीतमा डोराउने त मेरो गुरुहरू हुनुहुन्छ, त्यस पछाडिको कुरा हो। मेरो गुरुहरूलाई पनि म नमन गर्न चाहन्छु, सम्झिन चाहन्छु। म गिटार किनेको थिएँ मैले 7 क्लास पढ्दा। मेरो मामाले मलाई गिटार किनिदिनु भएको थियो। मेरो मामालाई पनि म कहिले बिर्सिन सक्दिनँ। मेरो मामा पनि हुनुहुन्न अहिले। अनि मलाई गिटार किनिदिएर काठमाडौँबाट लगिदिने, मलाई त्यतिखेर उहाँले पढाउनुहुन्थ्यो, हिरा कँडेल दाई अहिले अस्ट्रेलियामा हुनुहुन्छ। उहाँले गिटार किनिदिएर थानेश्वर तिमीले यो काम, तिमी सङ्गीतमा लाग्नुपर्छ भनेर मलाई प्रेरणा दिने व्यक्ति उहाँ पनि हो। वास्तवमा उहाँले मलाई छुट्टै इनर्जी दिनुहुन्थ्यो। त्यो पनि एउटा वास्तवमा एउटा मेरो छुट्टै पल हो त्यो। म काठमाडौँ आउँदा मलाई धेरैजनाले साथ दिनुभयो, सहयोग गर्नुभयो, माया गर्नुभयो। उहाँहरूको त प्रत्येक सबैजनाको मैले नाम मनले लिएको छु। अब उहाँहरूलाई म एकदमै हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। अनि मैले सङ्गीत सिक्दा मेरा गुरुहरू भनौँ न, मैले दीपक जङ्गमसँग सङ्गीत सिकेँ, बेनी म्यामसँग सङ्गीत सिकेँ, धनराज गोपाली आदरणीय गुरु धनराज गोपालीसँग मैले सङ्गीत सिकेँ, रविन्दा श्रेष्ठसँग सङ्गीत सिकेँ। उहाँहरू गुरुहरूको then छ, उहाँहरूलाई पनि नमन गर्न चाहन्छु। र
सङ्गीत, नेपाली साङ्गीतिक क्षेत्रमा आउने नवोदित कलाकारहरूलाई पक्कै पनि सङ्घर्ष धेरै नै छ। त्यही सङ्घर्षको चरण पार गरेर तपाईँ आज यो नेपालको साङ्गीतिक आकाशमा एउटा चम्किला नक्षत्रको रूपमा देखिनु भएको छ। तपाईँको आरोह अवरोहहरू हेर्दाखेरि सबैभन्दा तपाईँलाई दुःखद क्षण सम्झिन चाहनुहुन्छ कुनै नेपाली साङ्गीतिक यात्रा गर्दै गर्दाखेरिका?
मलाई एकदमै दुःखद क्षण त अब मेरो सबैभन्दा पीडादायी क्षेत्र भनेको मेरो आमाको भनौँ न स्वर्गारोहण। मेरो चाहिँ म काठमाडौँमा सङ्घर्षकै क्रममा हुँदा मेरो गीत सङ्गीतमै तल्लीन हुँदैको अवस्थामा मेरो आमालाई मैले आमाको खबर पाएँ। म त्यो रात मेरो निकै कालो रात बन्यो। म काठमाडौँबाट बागलुङ जाँदाखेरिको पल मैले आमालाई गुमाएर त्यो मैले खबर सुनेर म त्यो मेरो सबैभन्दा कहाली लाग्दो त्यो क्षण हो। मैले जसलाई केही कुरा दिन चाहन्थेँ, देखाउन चाहन्थेँ, आज छोरो थानेश्वर गौतम संसार घुमेको छ, नेपाली सङ्गीत यति दर्शक श्रोताहरू मेरा नेपाली दाजुभाइ दिदीबहिनीहरूले यति माया दिनुभएको छ, यो माया मैले देखाउन चाहन्थेँ, सकिनँ। मलाई यही पीडा लाग्छ।
नेपाली गीत सङ्गीतमा सङ्घर्ष गर्दै आउनुभयो र आज एक सफल गायकको रूपमा तपाईँ परिचित हुनुहुन्छ। नयाँ आउने पिँढीका गायकहरू, सङ्गीत सर्जकहरू जो सङ्गीत सिर्जनामा लाग्न चाहन्छन्, आफ्नो करियर सङ्गीतमा बनाउन चाहन्छन्, उनीहरूका लागि तपाईँले के भन्न चाहनुहुन्छ?
वास्तवमा नयाँ आउनेहरूको लागि म के भन्न चाहन्छु भने सामान्य छैन सङ्गीत। तपाईँको अन्तर्निहित प्रतिभा छ भने तपाईँले यसलाई साधना पनि गर्नुहोस्, निखार्नुहोस्, सिक्नुहोस्। र सङ्गीतबाट सङ्गीत सिक्ने भनेको मात्र गीत गाउन सिक्ने होइन, एउटा कल्चर सिकिन्छ, संस्कार सिकिन्छ, त्यहाँभित्र कसरी गाउने, कसरी बोल्ने, कसरी खाने, कसरी हिँड्ने, सबै कुराहरू सिकिन्छ। सिकेर आउनुहोस्, केही कुराहरू बुझेर आउनुहोस्, नत्र दुःख हुन्छ। किनभने हावाको ताल अरूको पछाडि अरूको लैलैमा लागेर सङ्गीतमा लाग्दा पछि टिक्न सकिँदैन, गाह्रो हुन्छ।
तपाईँले नेपाली साङ्गीतिक क्षेत्रमा यति चर्चा बटुलिरहँदा तपाईँलाई आफैलाई सबैभन्दा सन्तुष्टि मिलेको पल एउटा बताइदिनुहोस् न हाम्रा दर्शक श्रोताहरूलाई।
अब मलाई सन्तुष्टिको त सीमा छैन, किनभने मलाई कति खुसी लाग्छ अब नेपाली दाजुभाइले बोलाएर विदेशमा भिसा लाग्छ, त्यो भिसा लाग्दा पनि मलाई किनभने एउटा छुट्टै सफलता मिले जस्तो लाग्छ। गीत चल्छ, अब गीत चल्दाखेरि त्यो चाहिँ नि खुसीको अनुभूति नै त्यसको सीमा नै व्यक्त गर्न सकिँदैन। अब यी यहाँ आएको छु नर्वेमा, हिजो कार्यक्रम जम्यो, त्यो खुसी मेरो लागि ठुलो सफलता हुन्छ। सफलता त फरक फरक खालका सफलताको भावहरू हुन्छन्, धेरै छन्, अब कतिपय व्यक्त अव्यक्त भावहरू छन्।
अब आज हामीलाई संसारभरबाट हेरेर रहनुभएका दर्शक श्रोताहरूलाई थानेश्वर गौतम के भन्न चाहनुहुन्छ?
सम्पूर्ण यो अनलाइन च्यानल हेरेर बस्नुहुने मेरा आदरणीय, मलाई मुटुमा राखेर बस्नुभएका मेरा पनि मुटुका टुक्राहरू, जो मेरा नेपाली दाजुभाइ दिदीबहिनीहरू जो देशदेखि विदेशसम्म रहनुहुन्छ, हजुरहरूलाई हजुरहरूकै कारणले थानेश्वर गौतम छ, हजुरहरूकै मायाले म गायक भएको छु, मैले सङ्गीत गर्न सकेको छु। यस्तै माया साथ सधैँ मिलोस्, यही माया र साथले नै मलाई अझ उत्साह र हौसला मिल्नेछ, म अगाडि बढ्नेछु भन्न चाहन्छु। हजुरहरूको पल, हजुरहरू जहाँ रहनुहुन्छ खुसी रहनुहोला, सुखी रहनुहोला। खोइ हजुरहरू जहाँ रहनुहुन्छ थानेश्वर गौतम त्यहीँ छ।
धन्यवाद। दर्शक श्रोताहरू, हामी यति बेला अन्तिम भलाकुसारीकै क्रममा छौँ र जाँदा जाँदै हामीले हाम्रा आदरणीय गायक थानेश्वर गौतमको एउटा गजल सुन्नेछौँ। त्योभन्दा पहिला हामीलाई प्रविधिमा सहयोग गर्नुहुने मित्र गणेश सुनारलाई हार्दिक धन्यवाद दिँदै म यहाँबाट एउटा थानेश्वर गौतमको चर्चित गजल यहाँहरूमाझ राखेर म बिदा हुन्छु। नमस्कार।
बिर्सिएर श्रृङ्गारमा गाजल लगाइन छ्यो, बिर्सिएर श्रृङ्गारमा गाजल लगाइन छ्यो, है तेरी कतारमा गाजल लगाइन छ्यो, गाजल लगाइन छ्यो। अहिले मैले गाएको छु, छ मसँग सबै छ, छैन तिम्रो अभाव छ, सक्दिनँ भुल्न तिमी, यो मुटुको दबाव छ। यो गजल पनि आउँदैछ प्रभा बर्तौलाको शब्दमा, मेरो सङ्गीत र आवाजमा। हिजो नर्वेमा भएको साङ्गीतिक कार्यक्रममा पाल्नुहुने सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। हजुरहरू यति नाच्नुभयो, यति माया दिनुभयो, यति साहस दिनुभयो, यसको कुनै वर्णन गर्न साध्य छैन। यस्तै माया फेरि पनि नर्वेमा आउने अवसर मिलोस्, हजुरहरूसम्म फेरि छमछमी नाच्ने अवसर मिलोस् भन्न चाहन्छु। भन्दै मेरो एउटा नयाँ गजल श्याम रेग्मीजीले लेख्नुभएको, पिउने पनि रहर छ जिउने पनि रहर छ, पिउने पनि रहर छ जिउने पनि रहर छ, पिउँदिन भन्छु तर शराबी सहर छ भन्ने एउटा गजल गाउँछु। पिउने पनि रहर छ जिउने पनि रहर छ, हो पिउने पनि रहर छ जिउने पनि रहर छ, पिउँदिन भन्छु तर शराबी सहर छ, हो पिउँदिन भन्छु तर शराबी सहर छ, हो पिउँदिन भन्छु तर शराबी सहर छ।